अप्सन छ, कि त घर छोड कि त मेरो सब पैसा तिर।
के यो भात खाएर भुँडी लाज जस्तो लाग्छ तँलाई? तेरो छोराले ब्याउने बनाएको, जसरी पनि तेरो छोराले चाहिँ यसरी स्वीकार्नुपर्छ।
शङ्खरु शङ्खर, साथीको लागि हात सलाम र तँ जस्तो दुश्मनको लागि यो हात फलाम।
हलामका जस्तो भन्छस्, घाइपरे जस्तो हात छ नि त।
यति जब पिठो क्या गर्ने, रोटी अलि खाने ड्रग्स।
हजुर म गाउँको मान्डो, मेरो झोलामा पैसा मात्रै थियो, ड्रग्स कहाँबाट आयो थाहा पाएन। हजुर म गाउँको मान्डो, छोडिदिनु सर।
शङ्करे, यदि मैले तिमीहरूलाई सखाप पार्न सकिनँ भने मेरो नाम पनि रुद्र प्रसाद होइन।
हाम्रो नेपालमा अझ पनि छुवाछुत, भेदभाव, धनी गरिब र दाइजो प्रथाको अन्त्य हुन सकेको छैन। तपाईँ देख्न सक्नुहुन्छ यस फुरफुरे नगरमा आज पनि दाइजो प्रथाकै कारण झैझगडा भइरहेको छ।
दाबो दाइजो दिन नसक्नेले मेरो छोरासँग छोरी बिहा गराउनु खोज्छस्?
हेर्नुहोस्, तपाईँको छोराले काम बिगारिसकेको छ, अब यसलाई बिहा नगरेर कसले गर्छ त?
मसँग के प्रुफ छ मेरो छोराले तेरो छोरीलाई ब्याउने बनाएको छ भनेर?
के यो भात खाएर भुँडी लाज जस्तो लाग्छ तँलाई? तेरो छोराले ब्याउने बनाएको, अब जसरी पनि तेरो छोराले चाहिँ यसरी स्वीकार्नुपर्छ। आज त ठुलो कुरा गर्छस्।
धेरै नबोल, यही चक्कले हानिदिउँ हानिदिउँ।
हजुर त्यस्तो नभन्नु न, मेरो छोरीको इज्जतको सवाल छ, जसरी पनि तपाईँको छोराले स्वीकार्नै पर्छ। मेरो त समाजमा नाकै काटिन्छ, यति कुरा हजुरले बुझिदिनु पर्यो।
त जस्तो गरिबको छोरीलाई मैले स्वीकार्ने जस्तो लाग्छ?
शङ्कर बाबु तपाईँ?
तेरी छोरीको पेटमा मेरो छोराको बच्चा छ भनेपछि अरूसँग जिम्मा लगाइदे।
ए म चाहिँ तेरो छोराले गर्ला, बिहे चाहिँ अरूसँग गर्ने?
मर्द हो, काम बिगारे होला, दाइजो पनि नदिने अनि म स्वीकार्छु?
तँ जस्तो अनपढ गजेरी गँवारले गर्दा अझै पनि नेपालमा दाइजो प्रथाको अन्त्य हुन सकेको छैन। एक त छोरी पनि दिनुपर्ने, अझ दाइजो पनि। त्यसो भए तेरो छोरा यहाँ लगाइदे अनि दाइजो पनि दे, अनि बल्ल थाहा पाउनेछस् सन्तान छोडिनुको पीडा के हुन्छ भनेर, बुझिस्?
माफ गर्नुहोस् हजुर, मैले पढेर पनि नपढेको जस्तो व्यवहार गरेँ। यस्तो भाङभुत्रो कामहरू अबदेखि गर्दैन। जे हुनुभयो सबै बिग्रिहाल्यो, अब हामी मिलेर सुम्ती सुम्ती बन्नुपर्छ।
सबै नेपालीहरूको यसै गरी आँखा खोलेको भए कति राम्रो हुन्थ्यो होला मेरो नेपाल।
गाउँबाहिरका लखालखीको बिहा गराउँदै हिँड्ने अनि आफू चाहिँ नगर्ने।
हामीलाई पनि भाउ चाहियो नि।
चाहियो चाहियो चाहियो।
चाहियो। फटाहरू सधैँ मलाई यस्तै भने जिस्काउने तिमीहरू।
भाग भाग।
को हुनुहुन्छ? को हुनुहुन्छ? ढोका खोल्नु त। को हुनुहुन्छ? आमा, आमा, मलाई बचाउनु।
ओइ बुढीमा, यहाँ कोही नयाँ केटीलाई भाग्दै आएको देखिस्?
यता त कोही पनि आएको छैन त बाबु।
जाम केटा, यहाँ छैन जस्तो छ।
नानी, तिमी को हो र? अनि तिमीलाई यिनीहरूले किन लखडिरहेको?
मेरो संसारमा कोही नै छैन। बाघ एउटा काकाले नै सम्पत्ति खानुको लागि मलाई मार्नु खोज्दै हुनुहुन्छ। अब म के गर्ने? मेरो जाने ठाउँ कहीँ पनि छैन।
नरौ नानी, तिमी ठिक ठाउँमा आएकी छौ, तिमीले चिन्ता लिन पर्दैन। अब यो घरलाई आफ्नै सम्झेर बस्दा हुन्छ तिमी।
आमा!
जय, शिव, के भयो तिमीहरूलाई?
हेर्नु न आमा, शङ्कर दाइले बिहे गर्नु भनेको हामीलाई लगिरहनु भएको।
यिनीहरूले ठिक त भन्दैछन् नि शङ्कर, म पनि घरको काम गर्दा गर्दा थाकिसकेँ, अब तैँले बिहे गर्नै पर्छ।
ठिक भन्नुभयो आमा, ठिक। सम्झाउन आमा, सम्झाउन। दाइले जबसम्म बिहा गर्दैन तबसम्म हाम्रो पालो आउनु होइन।
हो त, हामी त कुमारै मर्नु।
कति लाटो दाइ हो के भन।
लाटो।
ल सबैले मलाई हेर्छन्, अनि यो नयाँ अनुहार छ को हुने?
रहेनछस्, भएका एउटा काका रहेछन्, त्यही पनि सम्पत्तिका लागि उनलाई मार्न खोजिरहेछन्। अब त्यसैले आजबाट उनी हाम्रै घरमा बस्छन् बाबु। ल जाउँ नानी यहाँभित्र।
किन नानी?
बिहा हुने भयो। हेर त जय, भगवान्को लीला पनि कस्तो कस्तो। यो केटी पक्कै पनि हाम्रो घर जुरुन आएको हुनुपर्छ होइन?
अनि के हाम्रो शङ्कर दाले मार्ला नि त? हेर त त्यो अनुहार कालो काई परे जस्तो। अनुहार मात्रै हो र, मन पनि कालो छ कि।
अरे भाइ, त पनि आमाले भनेपछि मानिहाल्नुहुन्छ नि।
त्यसो भए त आमालाई फकाउने जिम्मा अब हाम्रो। त्यसपछि त मेरो पनि कुसुमसँग।
नानी, तिमीलाई म कस्तो लाग्छ? त्यसो भए मलाई मम्मी बनाऊ न त है।
हुन्छ, म तपाईँलाई आफ्नै मम्मी बनाउँछु।
कति राम्रो नानी।
हामीलाई पनि यस्तै माया गर न मैया।
को हो तिमीहरू? मलाई किन जिस्काएको? हिँड नानी जाउँ।
कहाँ तिमीलाई यत्तिकै जान दिन्छौँ त मैया?
समा समा नछोड यसलाई।
छोड्दे।
शङ्खरू शङ्खर, साथीको लागि हात सलाम र तँ जस्तो दुश्मनको लागि यो हात फलाम।
हुँदैन, डाइलग त कडै भनिस् त, फलामको हात भन्छस्, खोइ खै हेरौँ। फलामको हात त भन्छस्, घाइपरे जस्तो हात छ नि त।
काइपरे हातले फेर काइपरे।
सानो काजी, सानो काजीलाई मारिदिने।
भाइ, मेरो भाइ, उठ्नु मेरो भाइ, भाइ। कसले गर्यो आखिर यो सब? कसले गर्यो? कसले मार्यो मेरो भाइलाई?
यो सबै शङ्करले गरेको।
शङ्करे, तैँले मेरो भाइलाई मारेर ठुलो गल्ती गरिस्। अब म तँलाई र तेरो परिवारलाई सखाप पारिदिन्छु। यदि मैले तिमीहरूलाई सखाप पार्न सकिनँ भने मेरो नाम पनि रुद्रप्रसाद होइन।
नानी अब स्कुल जानुपर्छ है, राम्रोसँग पढ्ने, ज्ञानी हुने।
ला चिया खा बाबु। हेर, यति राम्री बुहारी, त्यो छोरीलाई माया गर्ने कहीँ पाउँदैनस्, त्यही भएर बिहा गर्नै पर्छ। बुहारी त यिनलाई बनाउने हाम्रो घरको अब।
हो ठिक भन्नुभयो आमा, ठिक होइन?
हो त, हामीले पनि त बिहा गर्नु पर्यो त, हाम्रो पनि पालो आउँछ।
अनि
भाइ दाइ गर्नु है
दाइ।
जय तिमी, थाहा थियो मलाई तिमी हौ भनेर। सधैँ यसरी ढुङ्गाले जिस्काउने मात्रै हो कि बिहे पनि गर्ने हो?
कस्तो आत्तिको के लाठी, चिन्ता नगर न, घरमा शङ्कर दाईको बिहेको कुरा भइरहेछ, त्यसपछि त हाम्रो पालो आइहाल्छ नि।
तिमी त्यस्तै भनेर बस, घरमा केटा मग्न आएकै गर्छन्। कुन दिन म हिँडिदिन्छु अनि खाउला।
म त सधैँ खाएर आउँछु नि त लाठी।
तिमी पनि कस्तो कि लाटो।
के लाठी?
के लाटो?
के लाठी?
सदा सुहागन रहनु, सधैँ सुहागन रहनु, तिम्रो सधैँ खुसी हुनु मेरा छोरा बुहारी।
बस्दै गर ल, म एकछिन पछि आउँछु है।
यो घरलाई बर्बाद पार्ने सपना बल्ल पुरा भयो।
हेर बाबु, घरको केही पिर चिन्ता नगरेस् अनि राम्रोसँग गरेर खाइस्। अर्काको देशमा अब नजा भन्नेको पनि मान्दै मान्दैनस् त, आफ्नो ख्याल गरेस्। मेरो यता चिन्ता नमानेस्, दुईटा दाइ भाइ यही छन्, केही पिर नगरेस् बाबु, राम्रोसँग गरेर खाइस् है।
हेर माइला, तेरो लागि भनेर यत्रो दुःख गरेर ऋण काटेर तँलाई विदेश पठाउँदैछु। यहाँ आमाको ख्याल गर्ने म र भाइ छँदैछौँ। उतातिर विदेशतिर गएर काले लखेनीहरूसँग पछि पछि नलाग्नु, राम्रोसँग काम गर्नु बाबु।
दाइ दाइ, त्यो स्याउ काट्याउ चित्र हुन्छ नि, हो त्यही मोबाइल पठाइदिनु है। आइफोन 20 के 20 अरू होइन है फेरि।
16 त आइफोन 20 भन्छ।
20 पठाइदिनु मलाई दाइ।
आमा दाइ खुट्टा यता ल्याउनु दाइ, दाइ दाइ आमा क्या लाग्नु है। आमा बाई।
तिमीले एउटा मेरो काम गर्नु पर्यो।
भन्नुहोस् मालिकिन साहब, मैले के काम गर्नु पर्यो?
यो सुन लगेर मैले भनेको ठाउँमा पुर्याइदेऊ।
हस्।
भन्नुहोस् रुद्र प्रतापजी।
हेलो इन्सपेक्टर, त्यो शङ्करेको भाइ विदेश जानलाई मेन परमा हुँदैछ अरे। त्यही तेरो केही उपाय लगाएर त्यही फसाइदे सालेलाई।
चिन्ता नगर्नुहोस् रुद्रजी, म यहाँको सब काम मिलाउँछु।
केटा हो, इन्सपेक्टरले हाम्रो काम छिटै गर्ला जस्तो छ।
आखिर यो घरको सुन कसले चोर्यो? पक्कै चोर यही हुनुपर्छ। हेर त, अनुहारै चोर जस्तो बनाइछ।
त्यस्तो नहुनु दाइ, सुन चोर्ने म हुँ, भाउजूको कुनै पनि दोष छैन। दाजु, बिजनेस गर्नलाई मलाई थोरै पैसा चाहिएको थियो, त्यसैले मैले सुन चोर्नु पर्यो।
घरमा पालेको कुकुरले त वफादारी त निभाउँछ भनेपछि तैँले झन् आफ्नै घरको सुन चोरिस्। मैले तँलाई यही संस्कार सिकाएको थिएँ बाबु।
चोरको अनुहार परे जस्तो त यो पो रहेछ। तेरो यो चोर जस्तो अनुहार मेरो अगाडि नदेखा, जा यहाँबाट।
जय।
कुसुम, तिमी?
जय, म तिमीलाई एउटा कुरा भन्न आएको। मेरो एउटा सहरको केटासँग बिहे फिक्स भइसक्यो।
कुसुम, तिमी किन यस्तो भन्दैछौ? म अहिले चारैतर्फबाट एक्लो भइसकेँ, घरबाट पनि मलाई निकालिदिइसकेँ। यस्तो बेला त तिमीले मलाई साथ देऊ न।
छी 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 छी, हेर्दै यो गन्डाउने ज्याकेट लगाएकोसँग बिहे गर्छु म। म त सहरमा कारमा हिँड्ने मान्छेसँग हेर्छु।
कुसुम, भाउजू तपाईँ आखिर यो सब के का लागि गर्नुभयो भाउजू? तपाईँलाई सम्पत्ति नै चाहियो भए, यत्र महँगा डलरै चाहियो भए न शङ्कर दाइले तपाईँलाई हाँसी हाँसी तपाईँको नाममा गरिदिनुहुन्थ्यो। आखिर तपाईँले किन सुन चोर्नुभयो?
म तपाईँको घरको सम्पत्ति चाहिएको होइन, म तपाईँको घरको बर्बादी चाहन्छु।
बर्बादी? आखिर तपाईँ हाम्रो घरको बर्बादी किन चाहनुहुन्छ भाउजू, किन?
म पूजाको मम्मी गोमा र गोमाको बहिनी म हुँ। म मेरो दिदी गोमाको मृत्युको बदला लिन आएको। तपाईँको दाइले मेरो दिदीलाई घाँटी थिची थिची किन मार्नुभयो?
तपाईँ त भरमा हुनुहुन्छ भाउजू, गल्ती मेरो दाइको होइन, तपाईँकै दिदीको हो। तपाईँको दिदी मेरो दाइसँग रिसाएर माइत जाँदै हुनुहुन्थ्यो,
कारमा ठोकेर एक्सिडेन्ट भएको, अहिले आएर तपाईँले के मेरो दिदीलाई घाँटी थिचेर मार्यो भन्ने?
मैले अन्जानमा गल्ती गरेर रहेछु जय बाबु, मलाई माफ गरिदिनु। यो सबै सत्य कुरा म आज घरमा गएर सबैलाई भनिदिन्छु।
बस भाउजू, तपाईँ यस्तो निमोटिया कुरा नगर्नु त। तपाईँले सत्य कुरा घरमा गएर भन्नुभयो भने शङ्करलाल तपाईँलाई कहिले पनि माफ गर्नुहुँदैन। बरु म घरको खुसीको लागि आफै घर छोडेर जान्छु। भाउजू, आमा र दाइको राम्रोसँग ख्याल गर्नु है।
अरू तपाईँको ठिक रहेछ, चिन्ता नलिनु, 7 दिनपछि भिसा हुन्छ।
ल धन्यवाद सर। खर्च पानी कति लाग्छ अहिले राख्नुहुन्छ कि के गरौँ?
नाइ नाइ नाइ, अहिले पर्दैन, भिसा आएपछि एकैचोटि दिनुपर्छ। एकछिन तपाईँको भित्र फोन छ, भित्र जानुहोस् न त एकचोटि।
ए हस् सर, हस्। सर पनि अर्कैसितको फोन रहेछ, म चाहिँ गएँ।
अब यहाँ इन्सपेक्टरको चेकिङ हुन्छ, खै तेरो ब्याग देखा त।
सर नतान्नु न, पैसा मात्रै छन् ब्यागमा, केही छैन अरू। सर भने मान्नु न। अरे यार सर,
यति जब पिठो क्या गर्ने, रोटी अलि खाने? ड्रग्स, इन्सपेक्टरको एरियामा ड्रग्स
हजुर म गाउँको मान्डो, मेरो झोलामा पैसा मात्रै थियो, ड्रग्स कहाँबाट आयो थाहा पाएन हजुर। म गाउँको मान्डो, छोडिदिनु सर।
हो कि होइन? अहिले जेलमा गएपछि थाहा हुन्छ। हिँड्छाले।
कुसुम, तिमी को यिनीहरू?
जय मलाई रातले मायाको नाटक गरेर सहरमा लगेर बिक्री गर्दै थियो, म भागेर आएँ। मलाई बचाऊ जय, बचाऊ।
नडराउ कुसुम, अब तिमीले चिन्ता लिनु पर्दैन, म आइसकेँ, म बचाउँछु तिमीलाई।
कुसुम, आज बिहेको दिन तिमी कहाँ भागेर आएको? हिँड जाउँ घर।
कुसुम जाँदिनँ अब, मायाको नाटक गरेर बेच्न खोज्ने।
केटा हो, जगेर ठोक, सालेको हड्डी भाँचेर आइज। जगेर ठोक।
कुसुम,
ओ सेट, केटा भाग।
कुसुम, कुसुम, कुसुम,
जय, मैले तिम्रो मायालाई चिन्न सकिनँ, मलाई माफ गरिदेऊ।
कुसुम, कुसुम।
साले मेरो एरियामा हत्या गर्छस्?
होइन सर, मैले हत्या गराएन सर, गुन्डाहरूले मारे हुन्।
साले आफूले हत्या गरेर अरूलाई दोष दिने, हिँड साले।
होइन सर, होइन।
जय, जय।
हे शङ्करे, कहाँ मरे शङ्करे? बाहिर शङ्करे, बाहिर भनेको सुन्दैनस्? हे शङ्करे, सुन्दैनस् भनेको, बाहिर आइज भनेको।
के भयो काका, किन घोक्रो फुलिने कारण भा?
बरु तैँले धन सम्पत्ति मागेको भए म हाँसी खुसी दिन्थेँ, तैँले मेरो छोरीलाई किन मार्न लगाइस्?
कसले मारेर काका तपाईँको छोरीलाई?
तेरो भाइ जयले मार्यो मेरो छोरीलाई।
ओ दै, मेरो भाइले तपाईँको छोरीलाई मार्यो। मेरो भाइले यस्तो काम गर्न थाल्यो, यो हुनै सक्दैन काका, यो मेरो भाइले यस्तो गर्नै सक्दैन।
किन मार्न सक्दैन शङ्करे? मसँग प्रमाण सहित छ, हेर यसलाई।
ससुरा बा, मैले तपाईँको छोरी बचाउन सकिनँ, त्यो पापी जयले ठ्यास्सै गोली हानी मारिदियो।
देखिस् हरि, तैँले त यो शङ्करेलाई चाहिएको बेला ऋण तिरेर यसलाई सहयोग गरेको थिइस्, तर यसको बदलामा यो शङ्करेले तेरो छोरीलाई मार्यो।
ए शङ्करे, यदि तैँले 7 दिनभित्र मेरो सावर ब्याज तिर्नस् भने तेरो जग्गा जमिन सब मेरो नाम हो। अब तँसँग दुईवटा अप्सन छ, कि त घर छोड कि त मेरो सब पैसा तिर। याद राख।
शङ्करे, मैले तँलाई भनेको थिएँ नि म तँलाई एक दिन बर्बाद पारिदिन्छु भनेर। अब तेरो बर्बादीको दिन सुरु भयो।
निकालिएर हानेको छोराले घरमा।
केही जग्गा पोइआइदियो तेरो बुहारी चस्मा बोलेस्।
त्यो जय चोरले सुन त चोर्यो चोर्यो, लास्टमा घर न घाटको बनायो हामीलाई। कहाँ जाने होला, के गर्ने होला हे भगवान्। त्यो पापी जन्मिनु भन्दा त बरु मेरो कोखै रित्तिएको भए हुन्थ्यो, आनन्द त हुन्थ्यो, यस्तो दिन त देख्न पर्थेन।
आमा, जय बाबुको केही गल्ती छैन, सबै गल्ती मेरो हो। आमा, जय बाबुले मैले खाएको विष पिउनु भएको हो। खासमा सुन मैले चोरेर बेच्न जान्थेँ। अनि कुसुमले नै जय बाबुसँग बिहे गर्दिनँ भनेको मैले सुनेको हो। खासमा म गुमाको बहिनी हो, म दिदीको मृत्युको बदला लिन आएको। तर जय बाबुले भनेपछि थाहा भयो कि गल्ती मेरो दिदीको रहेछ।
तैँले गर्दा मेरा राम र लक्ष्मण जस्ता भाइहरू छुट्नु पर्यो। अझ तँलाई माफ गर्ने कुरा गर्छस्?
यति निर्दयी पनि नबन शङ्कर, पश्चातापको आँसु नै सबैभन्दा ठुलो कुरा हो। उनले त आफ्नो सच्चा बहिनीको कर्तव्य निभाएकी छिन्। यदि म पनि इन्द्राको ठाउँमा हुन्थेँ भने मैले पनि यस्तै कदम उठाउँथेँ होला बाबु। तर फरक यति हो कि यसमा मेरा निर्दोष छोराहरू फसे।
आमा,
चेस। म त्यो शङ्करेलाई बर्बाद पार्न चाहन्थे, बर्बाद पनि भयो। अब मेरो अन्तिम इच्छा भनेको त्यो शङ्करेलाई यो धरतीबाट मेटाइदिनु हो।
बोस, हजुर हुकुमत दिनु, त्यसलाई हामी खतम गरिदिन्छौँ।
चिनेछस् तैँले शङ्करेलाई? मार्न सक्छस् तैँले?
Money is everything. त्यो कुसुमलाई त म मायाको जालमा फसाएर मार्न सक्छु भने त्यो शङ्करलाई त मेरो यो औँलाको खेल हो। तपाईँ मलाई भन्नुहोस् न, त्यो शङ्करलाई म खतम गर्छु।
हाम्रो सानो गल्तीले बनिसकेको काम बिग्रिन सक्छ।
बिग्रिन सक्छ होइन रुद्रे, बिग्रिसक्यो। खासमा मेरो छोरालाई मान्ने त नै रहेछस् होइन? अब यो सब सत्य कुरा गएर म शङ्करलाई भनिदिन्छु।
आखिर तैँले सत्य कुरा थाहा पाएरै छाडिस् होइन? तँ यहाँदेखि बाँचेन शङ्करलाई भन्छस्। जा केटा हो, मार्दै सालेलाई, मार्दै सालेलाई।
काका तपाईँ के भयो?
शङ्कर बाबु, मलाई रुद्रीका केटाहरूले लगिरहेछन्। मेरो कुसुमलाई मार्ने पनि तिनीहरू नै रहेछन्। अनि तपाईँको जय बाबु पनि निर्दोष रहेछन्। तिनीहरू केटाहरूले नै फसाएका रहेछन्।
नडराउनु काका, तपाईँको लागि म छु, चिन्ता नगर्नु।
आखिर यो शङ्करले पनि हाम्रो सब सत्य कुरा थाहा पाएर छोड्यो। केटा ठोक सालेलाई।
मारिदिन्छु म तेरी छोरीलाई, हेर देखाइ यहाँ।
बाबा हामीलाई बचाउनु बाबा।
छोरी,
छोरा शङ्कर,
शङ्करे, मैले तँलाई भनेको थिएँ नि पहिले बर्बाद गरिदिन्छु भनेर, आज त बर्बाद भइस्, हेर बर्बाद भइस् त। अब मेरो अन्तिम इच्छा भनेको तँलाई यो संसारबाट बिदा गर्नु हो। त्यसपछि म यो सहरमा राज गरेर बस्छु।
तैँले के सोचिस्? जब कि मेरो दुई हात जय र शिव छन्, त्यतिन्जेलसम्म तैँले मलाई मार्ने त के, म र मेरो परिवारलाई तैँले केही पनि गर्न सक्दैनस्।
अब हेर शङ्करे, म तेरो प्यारी छोरीलाई तेरो अगाडि कसरी तडपाई तडपाई मार्छु।
Shiv uncle, Jay uncle, Shiv uncle, Jay uncle.
साले प्याउसाहरू, बाउलाई बाउ नमान्ने, दाईलाई दाई मान्न तयार नहुने, डनलाई डन नमान्ने, केटा हो ठोक्दे सालेलाई।
आउन त माछाले यहाँ बाँधेछ।
आज म तिमीलाई मारेर छोड्छु।
ठिक्क भयो।
ओदे बाबु रगतै निकालिदियो यार, कति बेस्तरी हान्यो।
देख्यौ?
पुलिस आइगयो बाबा, पुलिस आइगयो बाबु।
रुद्रे, आजसम्म तेरो नुन खाएर मैले आफ्नो कर्तव्य भुलेको थिएँ। आजदेखि सच्चा सिपाही भएर देशको सेवा गर्नेछु। हिंसाले।
इन्सपेक्टर, म तँलाई नुन किनौला कि महँगो खाले नुन, मलाई रोक।
उच्छरा, आज मेरो तलब आयो, म आफै किनिलिउँ।
बाबु जय, तैँले यस्तो किन गरिस्? तैँले यत्रो सब यो घर परिवारको इज्जत बचाउनको लागि गरेको भए पनि त्यति बेला भनेको भए म तँलाई माफ गरिदिन्थेँ। तैँले यति ठुलो कुरा नलुकाएको भए हुन्थ्यो बाबु।
भाइ शिव, तैँले पनि त एकपल्ट कल गरेर भन्न सक्थिस् त, दाइ यस्तो यस्तो भएको छ भनेर। किन यस्तो कुरा लुकाइस् बाबु तैँले?
मलाई माफ गरिदिनु है जय बाबु, मैले गर्दाखेरि तपाईँलाई यस्तो दुःख भयो।
हजुर, तपाईँले मसँग माफ माग्नु पर्दैन। तपाईँले जे गर्नुभयो अन्जानमा गर्नुभयो।
जय।
कुसुम, तिमी होइन मरिसकेका मान्छे कहाँबाट आयो? आकाशबाट झऱ्यौ?
होइन जय, उनलाई मैले घाइते अवस्थामा भेटाएको थिएँ, अहिले मैले उनलाई बचाएर ल्याएको छु।
हे प्रभु, मेरो घरको खुसी फेरि आयो। यो खुसी अब कहिल्यै पनि नलग्नु है भगवान्।
पिट्या खप्पर राणी मर्ने भयो म त।